म भुवन भट्ट, नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सदस्य।
जस्तो तपाईँहरूले चाहिँ यो खास नेविसङ्घमा चाहिँ कार्य समिति अहिले चयन नभएर भएको अवस्था
हाम्रो मुख्य कुरा आजको आन्दोलन के विषयमा हो भने हिजो असार 15 गते पार्टीको महासमिति बैठकले पारित गरेको निर्णय बमोजिम असार 15 गतेसम्म नेविसङ्घ लगायत भातृ संस्थाहरूको समयावधि थियो। हिजो 15 गते असार 15 गते नेविसङ्घ लगायत पूर्ण भातृ संस्थाहरूको म्याद सकियो। त्यसकारण हाम्रो पूर्व मुद्दा के हो भने आज नेविसङ्घको कुर्सी खाली भएको छ, नेविसङ्घ लगायत अरू भातृ संस्थाको महाधिवेशन अनिश्चित छ। त्यसकारण नेपाल विद्यार्थी सङ्घलाई महाधिवेशन गराउनुपर्छ, पार्टीको अनुचित हस्तक्षेप बन्द गर्नुपर्छ र नेपाल विद्यार्थी सङ्घलाई नयाँ नेतृत्व चयन गरेर अधिवेशनको बाटोमा 12 महाधिवेशनको बाटोमा नेपाल विद्यार्थी सङ्घलाई लानुपर्छ भन्ने हाम्रो मुद्दा हो। यहाँ तमाम साथीहरू हामी आन्दोलनमा छौँ, हाम्रो आन्दोलन निरन्तर जारी छ। हाम्रो पूर्व मुद्दा भनेको सङ्गठनका अध्यक्षले महाधिवेशन उन्मुख सङ्गठनलाई गराउन सकेनन्, उहाँ गैरजिम्मेवार हुनुभयो, उहाँ कुर्सी खाली छ। पार्टीले अधिकार सम्पन्न समिति बनाएर होस् वा उहाँको निकास खोजेर महाधिवेशन उन्मुख नेविसङ्घलाई गराउनुपर्छ भन्ने हाम्रो पूर्व मुद्दा हो।
जस्तो यसले असार मसान्तसम्म गराउने भन्ने थियो, त्यो हुने अवस्था देखिएको छैन।
पार्टीका महामन्त्री गगन थापाज्यूले नै साङ्गठनिक प्रस्तावमा असार 15 भित्र भातृ संस्थाको महाधिवेशन गर्ने समयावधि निर्णय पारित थियो। देशभरिबाट आएका नेपाली काङ्ग्रेसका महासमिति सदस्यहरूले त्यो निर्णय पारित गर्नुभएको थियो। तर पार्टीले भातृ संस्थाका अध्यक्षहरूले समय महाधिवेशन सम्पन्न गर्ने कुनै पनि वैधानिक आधार नहुँदा, कुनै पनि सुरुवात नगर्दाखेरि पार्टीले उहाँलाई लगाम लगाउनु पर्छ कि पर्दैन? आज देशभरिका साथीहरू अन्यल हुनुहुन्छ। आज देशभरिका साथीहरू नेपाल विद्यार्थी सङ्घको 12 महाधिवेशन खोजिरहनु भएको छ। आज नृत्य विकास रोकिएको छ। हिजो नेपाली काङ्ग्रेसको नर्सरीका रूपमा चिनिएको नेपाल विद्यार्थी सङ्घको नर्सरी बन्द हुने अवस्थामा भएको छ। आज कारखाना खिया लागिरहेको अवस्था छ, तर पार्टी यो अवस्थामा बेखबर छ। त्यसकारण पार्टीका सभापति, पार्टीका महामन्त्री लगायत पदाधिकारीलाई हामी भन्न चाहन्छौँ, काङ्ग्रेसको मुख्यालयबाट भन्न चाहन्छौँ, नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सुनिश्चित हुनुपर्छ। अहिलेको अध्यक्षले महाधिवेशनका कुनै पनि प्रक्रिया सुरु नगरेका कारणले उहाँलाई बर्खास्त गरेर नयाँ विधान बमोजिमको समिति ल्याएर नेपाल विद्यार्थी सङ्घलाई महाधिवेशन उन्मुख गर्नुपर्छ। यसले देशभरि नेपाल विद्यार्थी सङ्घका साथीहरूमा, आम विद्यार्थीमा, पार्टीमा एउटा नयाँ रक्त सञ्चार कायम हुन्छ भन्ने हाम्रो विचार हो।
हस्, धन्यवाद। यहाँबाट
मेरो नाम कृष्ण सुवेदी, म चाहिँ नेविसंघ केन्द्रीय सदस्य।
राष्ट्रिय सङ्घ संस्थाहरूको चाहिँ यो महिनाभित्र मसान्तसम्म चाहिँ भइसक्नुपर्ने भन्ने, तर अहिलेसम्म तपाईँहरूको भइसकेको छैन, किन?
हजुर, यो त अब पार्टीमा के छ भने अहिले टिके प्रथा हाबी छ। अध्यक्षज्यूलाई हाम्रो पदाधिकारी र पार्टीले सभापतिज्यूले टिका लगाएर 2 वर्ष 2.5 वर्ष पहिला उहाँलाई एउटा टिका लगाएर अध्यक्ष मनोनित गर्नुभयो र बेलैमा एउटा कमिटी आउनुपर्ने थियो, त्यही पनि 2 वर्ष पछाडि, झन्डै 1.5 वर्ष पछाडि 2 वर्ष लाग्ने बेलामा अध्यक्षज्यूलाई 700 जनाको एउटा भारी बोकाउनु भयो पदाधिकारी र पार्टी कमिटीले, हाम्रो सिङ्गो पार्टीले। त्यो भारी बोक्न नसकेर अहिले अधिवेशन नगर्ने स्थितिमा यो मुडमा पुगेको छ र अध्यक्षज्यू सनकमा चल्नु भएको छ, हाम्रो नेविसंघ अध्यक्षज्यू सनकमा चल्नु भएको छ। त्यही कारणले हाम्रो अधिवेशन नहुने मुडमा पुगेको छ र यो विघटन हुनुपर्छ भन्ने हाम्रो माग हो।
हस्, धन्यवाद यहाँ।
हस्, धन्यवाद। जय नेपाल।
मेरो नाम चन्द्रलाल जैसी, म महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्ज नेपाल विद्यार्थी सङ्घको सदस्य। नेपाल विद्यार्थी सङ्घको लामो समयदेखि बसिरहेको हैकमवाद, एकाधिकारवाद, लोकतन्त्रको र विधि विधान विपरीत भएका अनिश्चित गतिविधिहरू तत्काल खारेज हुनुपर्छ। नेविसङ्घ नेपाल विद्यार्थी सङ्घ एउटा पुरानो नेपालको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन, लोकतान्त्रिक विद्यार्थी सङ्गठनभित्र आज एकाधिकारवाद, एकजनाले जे भन्यो त्यो हुनुपर्ने कन्डिसन आइसकेको छ। यो कन्डिसनका निम्ति देशभरका विद्यार्थीहरू तमाम लोकतन्त्रका निम्ति लडेका विद्यार्थी आवाज र विद्यार्थी आन्दोलनका निम्ति बुलन्द रूपले आवाज बोल्ने विद्यार्थीहरूले यति समय यो समय बोल्ने बेला भएको छ। एकाधिकारमा चुप्प लाएर घरभित्र बसेर यहाँ कुनै बन्ने बेला छैन, अधिकार मागेर मात्र हुन्न, अहिले कर्तव्य निभाउने बेला आएको छ। नेपाल विद्यार्थी सङ्घमा तमाम भएका देशभरको लोकतान्त्रिक आन्दोलनका निम्ति लडेका सबै विद्यार्थीहरूले यो समयमा नेपाल विद्यार्थी सङ्घमा जुन किसिमको गतिविधि भइरहेछ, आज अध्यक्षले जे भन्छ त्यही हुने, अर्को पार्टी सभापतिले जे हुन्छ त्यही हुने, एउटा व्यक्तिले मात्र चलाउनका निम्ति लामो समयदेखि काङ्ग्रेसमा जनआन्दोलन, विभिन्न लोकतान्त्रिक आन्दोलनहरू भएका होइनन्। यिनीहरूका विरुद्धमा हामी सबै लाग्नुपर्छ। आज ग्रासरुट लेभलको भुइँ तहको विद्यार्थीले खोजिरहेका छन् नेतृत्व, असल नेतृत्व, सफल नेतृत्व, उत्तरदायी नेतृत्व खोजिरहेका छन्। नेतृत्वभित्र हुनुपर्ने गुणहरू उत्तरदायित्व हुन सकेको छैन, जवाबदेहिता हुन सकेको छैन। लामो समयसम्म करिब 10 वर्षसम्म निर्वाचन यो महाधिवेशन हुन नसक्नु एकदमै लोकतन्त्रको विधिवत एकदम बर्खिलाप हो। यसका विरुद्धमा तमाम विद्यार्थीहरूले आवाज उठाउनुपर्छ, तत्काल महाधिवेशन हुनुपर्छ। महाधिवेशनका निम्ति देशभरका लाखौँ विद्यार्थीहरू तयार छन्। केन्द्रीय कार्य समितिबाट तत्काल यसको निम्ति पहल हुनुपर्छ।
नेविसङ्घको अगाडि यो निर्वाचन महाधिवेशन सुनिश्चित नभए नेविसङ्घले आगामी दिनमा के गर्ने?
नेपाल विद्यार्थी सङ्घले आगामी दिनमा अधिवेशन गर्दैन भने देशभरका साथीहरू हामी आन्दोलनमा जान, केन्द्रीय कार्य समितिले के गर्छन् थाहा छैन। भुइँ तहको क्याम्पस लेभलको र विभिन्न भुइँ तहको भातृसङ्घ ग्रासरुट लेभलको सबै आन्दोलनमा जान हामी तयार छौँ। Thank you.
नमस्ते, म दिपेन्द्र खड्का, म हाल आरआर कलेजमा अध्ययनरत छु र म नेविसङ्घको उपसभापति पनि हो। त्यही परिचय चाहिँ।
आज यो महाधिवेशन सम्बन्धीको बारेमा बताइदिनु।
अब हाम्रो कुरा खासमा के हो भन्दाखेरि चाहिँ हाम्रो नेविसङ्घको अधिवेशन नभएको चाहिँ तपाईँको 9 वर्ष भइसक्यो होइन। आदरणीय पार्टी सभापति शेरबहादुर देउबा र नेविसङ्घको सभापति दुजाङ शेर्पा, उहाँलाई चाहिँ म यो पार्टी कार्यालयबाट के चुनौती दिन चाहनुहुन्छ भने तपाईँहरूको किन खुट्टा कमाइरहेको छ? नेविसङ्घ जस्तो गरिमामय संस्थामा चाहिँ इलेक्सन नगरेर टिके प्रथा, चिट्ठी प्रथा ल्याएर सधैँ टार्ने, कहिले चाहिँ दुजाङ शेर्पा, कहिले राजीव ढुङ्गाना गरेर यस्तो प्रथा ल्याएर चाहिँ नेविसङ्घमा चाहिँ क्रियाशील विद्यार्थीहरूले जसले चाहिँ विद्यार्थीको हक अधिकारका लागेका छन् उनीहरू चाहिँ पन्छिए। यसरी टीका प्रथा लाएर चाहिँ नेविसङ्घको जुन मूल्य मान्यता थियो, जुन नेपाली काङ्ग्रेस र नेविसङ्घको लोकतन्त्र थियो त्यसलाई चाहिँ मारियो, त्यसको चाहिँ दबा घोटेर हत्या गरिएको छ। त्यसको विरुद्धमा चाहिँ हाम्रो यो चाहिँ आवाज हो, अहिलेको यो हाम्रो आन्दोलन हो। यदि यो आन्दोलनबाट पनि उहाँहरूले बुझ्नु भएन, उहाँहरूले चाहिँ यो इलेक्सनको मार्फत नगरेर खालि चिठी प्रथा, खालि टिके प्रथा, उहाँको आफ्नो ज्वाइँ पाले जस्तो दुजाङ शेर्पालाई चाहिँ पार्टी सभापति ज्वाइँ जसरी बनाएर दिइरहनु भएको छ। त्यसको विरुद्धमा चाहिँ हामीले चाहिँ यो सडकबाट चाहिँ अहिले चाहिँ पार्टी कार्यालयबाट चाहिँ हामीले एउटा आह्वान आगाज मात्र गरेको, योबाट पनि भएन भने हामीले चाहिँ सडक तताउन पनि बाध्य हुनेछौँ। यदि यो त्यही भएर चाहिँ नेविसङ्घ र नेपाली काङ्ग्रेसको लोकतन्त्रलाई चाहिँ हामीले पछ्याउँदै नेविसङ्घमा पनि अधिवेशन हुनुपर्छ। यसरी टिके प्रथा, चिठी दिने, ज्वाइँ पाल्ने प्रथालाई चाहिँ एकदम निर्मूल गरेर यसलाई चाहिँ हटाइएर अधिवेशन हुनुपर्छ। कलेज कलेजमा, जिल्ला जिल्लामा, हरेक ठाउँमा र केन्द्रमा पनि इलेक्सन भएर मात्र, अधिवेशन भएर मात्रै उहाँले आउनुभयो भने चाहिँ उहाँहरूले चाहिँ केही गर्न सक्नुहुन्छ, नत्र पनि यस्तो व्यथिति विसङ्गतिको विरुद्धको चाहिँ हाम्रो आवाज हो। यो हामी यसरी नै अझै लागिरहन्छौँ, यसरी नै अझै बोलिरहन्छौँ।
प्रदेशका युवा सङ्घका साथीहरूलाई पनि के भन्न चाहनुहुन्छ?
प्रदेशको
साथै प्रदेश।
साथै प्रदेशको साथीहरूलाई म के भन्न चाहन्छु भन्दा तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जहाँनिरबाट हुनुहुन्छ त्यहीँबाट आवाज आफ्नो बुलन्द गर्नुहोस्। यसरी सधैँ हुँदैन, यसरी सधैँ हुँदैन। यसरी हामीले पार्टी सभापतिको कुरालाई हामीले टेरेर, दुजाङ शेर्पालाई टेरेर यसरी हुँदैन। अब इलेक्सन गर्नुपर्छ। तपाईँहरू आफ्नो ठाउँबाट खुट्टा नकमाउनुहोस्, हामी यहाँबाट छँदैछौँ। तपाईँहरू आफ्नो ठाउँबाट जे जसरी सक्नुहुन्छ कार्यक्रम शान्तिपूर्ण भएन भने बृहत आन्दोलन हामीले गरेर नेविसङ्घमा चाहिँ अधिवेशन गर्नै पर्छ भन्ने चाहिँ हाम्रो माग हो र उहाँहरूलाई सबै साथीहरूलाई चाहिँ म यही आह्वान गर्न चाहन्छु। हवस्, धन्यवाद।
नेविसङ्घको महाधिवेशन सुनिश्चित गर। नेविसङ्घलाई म्यादी बनाउन पाइँदैन। नेविसङ्घमाथिको हस्तक्षेप बन्द गर। 12औं महाधिवेशन सुनिश्चित गर। 12औं महाधिवेशन सुनिश्चित गर। अधिवेशनको सुनिश्चितता गर। 12औं महाधिवेशन सुनिश्चित गर। नेविसङ्घ जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद। नेविसङ्घ जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद। अनुचित हस्तक्षेप बन्द गर। नेविसङ्घमाथिको अनुचित हस्तक्षेप बन्द गर। 12औं महाधिवेशन सुनिश्चित गर। विद्यार्थी एकता जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद। We want convention. We want convention. We want convention. नेविसङ्घमाथिको हस्तक्षेप बन्द गर। नेविसङ्घको स्वायत्तता कायम गर। विद्यार्थीलाई न्याय दे। विद्यार्थीलाई न्याय दे। नेविसङ्घमाथिको हस्तक्षेप बन्द गर। 12औं महाधिवेशन सुनिश्चित गर। 12औं महाधिवेशन सुनिश्चित गर। बिना शर्त म्याद थप्न पाइँदैन। नेविसङ्घभित्रको मनोमानी बन्द जारी छ, जारी छ। हाम्रो